तान्ने कि नतान्ने?
तान्नु न उहाँले, होइन?
होइन, तान्नु त किन तान्छु,
तपाईँ फेसबुकमा भाइरल हुनुभएको थियो थाहा छ नि? पहिलाको चोटि लकडाउनमा तपाईँ रोडमा बसेर खुट्टै चल्दैन भन्नुभएको थियो है,
भन्नु त परिहाल्यो नि।
हो कि भन्नु त? अनि पछिबाट पैसा दिएपछि तपाईँ जुरुक्क उठेर हिँड्नु भएको थियो।
के भन्छ अब बुढी आमा वृद्धाश्रम जाने, रन्डीको छोरा तल नै राख्छु भन्यो।
अनि अस्ति पुलिसले पक्रिँदा चाहिँ कति उसमा राख्यो, छोडिदियो?
1 घन्टा
कहाँ लिएर छोडिदियो तपाईँलाई?
ऊ त्यहाँदेखि समाएको यहीँ नि।
यहीँ ल्याइदियो? त्यहाँबाट गाँजा बेच्नु छोड्नुभयो?
किन छोड्नु? गाँजा नबेची पैसा हुँदैन, गदीमा दाम छैन, सहर गदीमा दाम छैन,
यो गीत गाएर भाइरल हुनुभएको थियो तपाईँ।
गदीमा सुका नहुने पुलिस केही पनि काम छैन।
पुलिसले मार्ला नि, उही माथि छ पुलिस।
मार्छन्, मलाई माऱ्यो भने त्यो कहाँ जाला?
अनि अहिले त्यो अस्ति कति घाटा लागेको थियो पुलिसले गाँजा पक्रिँदाखेरि?
धेर थिएन क्या बाबु, 3 पुरिया थियो, बालै भएन।
कहाँबाट ल्याउनु भएको थियो त्यो गाँजा?
यतै किनेको के,
तपाईँले कसरी किनेर कसरी बेच्नु भएको थियो?
मैले 300मा किनेर 400 कमाउला भने भरे त ठ्याक्कै लग्यो।
हजुर, 300मा किनेर 400, 100 त फाइदा भयो नि।
त्यति भए पनि बाबु चुरोट नखाइ सक्दिनँ।
ए, अनि अहिले चाहिँ पैसा कहाँबाट लिएर चुरोट खानुहुँदैछ?
अहिले दिन्छन्
हजुर, कसैले? अनि बस तपाईँ घर त कहाँ भन्नुभयो?
मेरो पूर्व
हजुर, पूर्व मोरङ भन्नुभयो होइन? अनि यस्तो उसमा अनि बसाइ चाहिँ कहाँ हो तपाईँको यहाँ?
बसाइ त यहीँ गौशाला
गाउँशाला। अनि छोराछोरी छैन? छोराछोरीले गरिहाल्छ होला, किन गाँजा बेच्नु पऱ्यो त?
बाबु भन्छौ, छोराहरू छ नि, यहाँ छैन,
अनि गाँजै बेच्नु पर्ने अवस्था अहिले चाहिँ बेच्नु भएको छैन?
थोरै थोरै
थोरै थोरै अहिले पनि छ, देखाउनु त खोइ हेरौँ, देखाउनु त
देखा ही पहिले बान।
खोइ, देखाउनु त आन्टी हेरौँ।
ए
अनि मार्छ तपाईँलाई पुलिसले भेट्यो फेरि लान्छ। अस्ति
मारस,
तपाईँले 6 वर्ष जेल हाल्छु भनेर फेसबुकमा पुरै आइरहेको थियो।
ए हालोस् न, तिनीहरूको जागिर आउँछ।
आज कति बेच्नुभयो त गाँजा?
आज धेर छैन,
कति कमाउनु भयो?
भर्खर एउटा
कति नाफा कमाउनु भयो?
कति न कति
अनि पैसा चाहिँ कसले दिन्छ तपाईँले त्यो गाँजा किन्ने पैसा चाहिँ?
बाबु माग्नुपर्छ, कसैले माया गर्नेले 50 नभए 20 10।
अनि तपाईँलाई कसरी चिन्छ गाँजा किन्ने केटाहरूले यो बोजूसँग छ भनेर?
आऊ यो गौशाला एरिया नयाँ बानेश्वरसम्म।
तपाईँकै हो एरिया? तपाईँ त डन रहेछ त भनेपछि त है।
ओ त्यहाँ रन्डीको छोरा खै ल्याइस् के? ओ के बोलेको, के बोलेको? विश्वास भने आइज। अरे के जाने तेरो आलु फुट्ला।